ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनी हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। आज फेरि पनि तपाईँहरूमाझ एउटा छोटो परमेश्वरको जीवित वचनको लाइन लिएर आएको छु। प्रियहरू, के तपाईँ उदासी हुनुहुन्छ? के तपाईँ निराशामा हुनुहुन्छ? के तपाईँ डर र त्रासमा हुनुहुन्छ? के तपाईँ बिरामी हुनुहुन्छ? आज येशू भन्नुहुन्छ, ए छोरी नडराऊ, ए छोरा नडराऊ। प्रियहरू, हामी जस्तै परिस्थितिमा भए पनि हामी कहिले पनि डराउनुहुन्न। केवल परमेश्वरलाई विश्वास राख्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ। हरेक कुराको हल येशूमा निक्लिन्छ। हरेक कुरामा विजयको हल येशूमा निक्लिन्छ। यसकारण निराशा भयो भन्दैमा हामी हारेर लत्ता छाडेर बस्ने जीवन होइन। आज येशू भन्नुहुन्छ, नडराऊ। यही सिलसिलामा तपाईँहरूमाझ एउटा छोटो लाइन म भन्न गइरहेको छु है त। हार होइन जीवन जित हो, अभिशाप होइन आशिष हो, मुक्तिदाता ख्रिस्टको रगतले किनेको वरदान यो, जीवन धेरै दामी हो। आमेन। प्रियहरू, यो जीवन धेरै दामी छ। जब हामी परमेश्वरमा डुबेर हेर्छौँ, यो जीवन धेरै दामी छ। आज परमेश्वरले हामीलाई उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तै सृजनु भएको छ। उहाँको स्वरूपमा हामी छौँ। यसकारण हाम्रो जीवन चाहिँ हारेर, निराशा भएर, विचलित भएर, समस्यामा परेर, परमेश्वरदेखि टाढो बसेर बस्ने यो जीवन होइन, तर दिनदिनै आनन्दमा बिताउने जीवन हो। अनि हारेर पछि हट्ने होइन, तर विजय भइकन हरेक निराशापनमा पनि विजय हुने, हरेक समस्यामा पनि विजय हुने अनि अगाडि बढ्ने तपाईँ र मेरो जीवन। Praise the Lord.